यता कोही उता। ओइ कहाँ हो तिम्रो? यता पनि हुस्सु त उतैसम्म लाग्यो। कुस भयो आगो, हुस्सु यति धेरै लागेको छ। ओ my God. भर्खर चाहिँ म रुखमा छु, भइ चाहिँ ऊ उहाँ देख्न सक्नुहुन्छ साथीहरू, देख्न सक्नुहुन्छ। हेर्नुहोस् त कति धेरै यो चाहिँ हाम्रो कुस भयो आगो, हुस्सु यति धेरै लागेको छ। ओ my God. अस्ति नै हिजोसम्म त लागेको थिएन हुस्सु, आज त एक्कासी कस्तो लाग्यो त। खरबाङ एरिया मात्र लाग्थ्यो ऊ त्यता ऊ त्यता। ओहो पहिला नि खासै देखेको थिइनँ म त यो त, पहिला पहिला पुसमाको जाडोमा नि खासै देखेँ जस्तो लाग्दैन यस्तो हुस्सु। अहिले के भएर लाग्यो यतातिर खासै लागेन, ऊ यता त यस्तो लागेको छ। देख्न सक्नुहुन्छ, देखिया छ कि देखिया छैन कुन्नी, देखिनु पर्ने हो। यी यहाँनिर देख्न सक्नुहुन्छ यति धेरै हुस्सु लागेछ। ओहो हो, घाम पनि उदाएन अझै, हुस्सुले ढामढुम गरेर घाम पनि नउदाएर घाम ऊ त्यहाँ उदाउँदै हो के रे, ऊ हामीनिर रातो भइरह्यो बल्ल। घाम पनि उदाएन अझै, जाडो छ साथीहरू। अचल बिहान बिहानमा यस्तो जाडो हुन्छ। हामी फेरि 5:30 बजे उठेर दगुर्ने गरेको, अचल रुगा खोकीले नाक खोकी त लागेन यहाँ, नाक घाँटी कस्तो गराहा सपाक सपाक गरा छ। बिहान बिहानको मौसम चाहिँ एकदम जाडो छ अचलतिर। हुन त सबै ठाउँतिर त्यस्तै होला, तपाईँकोतिर के हुन्छ कुन्नि यसो कमेन्ट गरिदिनु होला। हात तात्न पऱ्यो, तताउन पऱ्यो। पानी चाहिँ आउँदै रहेछ क्या यहाँ, बाबाले त लगाइदिएस् भन्नुहुन्थ्यो यार। पानी आउँदै रहेछ, पानी चाहिँ ठुलै आयो, घाम पो लागेन आज, घाम लाग्दैन होला सायद, त्यस्तै लागिरह। ओ पनि कस्तो भएको र घाम उदाउलो जस्तो अवस्था छैन, हुस्सुले पुरै यस्तो गरेछ। बाख्राहरू छोडिदिएको यसरी दगुरा दगुर गरेछन् बाख्राहरू चाहिँ यहाँ। आमाहरू त यता छन्, मम्मीले यहाँ गोबर फाल्दै हुनुहुन्छ अझै घैँटो देखाउँदै। दिदीले केही गर्नु भएको छैन, दिदीले मर्लास भन्नुहुन्छ। कोही यता कोही उता। ओइ कहाँ हो तिम्रो? ए मैले बनाएर अगा भनेको पानी थुत्न भनिसकेको। ओइ त्यो उस नखा, ओइ त्यो नखा, ठेटै पारिसक्यो त्यो त। ओइ नखा तैँले, ओइ त्यो उस नखा, तैँले नखा। आजको दिन पनि म घाँस काट्न हिँडेँ साथीहरू। दिनदिनै मेरो दिनचर्या चाहिँ यस्तै गरेर बितिरहेछ, दिनदिनै घाँस काट्ने काम गर्ने त्यही। बल्ल मस्त घाम लाग्यो, तर हुस्सुले चाहिँ अझै छोड्यो होइन। देख्न सक्नुहुन्छ यो साइडमा पुरा हुस्सुहरू लागेको छ, त्यता त्यता पनि हुस्सुहरू त उतैसम्म लागेको। झन् खरबाङ गएर झन् छोड्ने कुरै भएन बर्खा त। घाम चाहिँ लागेको छ है हुस्सु बिहान चाहिँ अलि ढिला लाग्यो घाम पनि, आज 7:30 बजीतिर लागेको थियो होला समथिङ समथिङ। यहाँ चाहिँ कस्तो दामी देखिएको छ भने आमामा घाँटी पनि कस्तो बसे जस्तो भएको, बोल्नु पनि क्या अप्ठ्यारो भए जस्तो। म चाहिँ देखाइदिन्छु, पन्जा लगाएको, पन्जा लगायो भने जुम गर्न मिल्दैन नि त, त्यही भएर यस देख्न सक्नुहुन्छ खतरनाक लागेको छ कि हुस्सु। हिजो अस्ति चाहिँ खासै लागेको थिएन, आज चाहिँ खै किन हो हुस्सु पनि जाडो पनि बढ्दै गएको, त्यही भएर हुस्सु लागेको हो कि भन्ने लागिरहेछ मलाई चाहिँ साथीहरू। म चाहिँ अब यतातिर उतैतिर फोर्सहरू के के छ काट्नु पर्ला। हे गाइज, दगुरेर यहाँ आज भिडियो बनाउनु भनेको आज नि ढिलो उठ्यो। केटाहरू चाहिँ पहिला नै दगुरेर आइसकेको रहेछन् उता, म चाहिँ ढिला उठ्यो बल्ल। त्यसपछि आज पनि ढिला भयो, भोलितिर अब छिटो उठ्यो भने बनाउने, नत्र भने फेरि त्यस्तै हो, ढिला उठ्ने चौरतिर एकैछिन दगुर्ने। आज केटाहरू त छिटो उठेर दगुर्छन् क्या सधैँ।
फोन हान्ने रहेछन् कि ड्याङ्का ड्याङ थाहै पाइन्न, भुसु परेर सुतिने रहेछ। हिजो आज हुन त कसरत त गरिरहेको, ज्यान चाहिँ हरि दुखेछ, अस्ति घब्रक्क सुतम जस्तो दुखिरह र एक दुई दिन बानी पर्ला भन्ने जस्तो लागिरह। म चाहिँ अब यतातिर फोर्सो हुँदै थियो, यता कता कता यहीँ खन्याहरू छ, फोर्सो खन्या बनाएर चाहिँ काट्छु। एकचोटि फेरि हुस्सु हेर्नु है त साथीहरू, यहाँबाट झन् खतरा देखिँदो रहेछ। यो साइडतिर अलि पातलो पातलो जस्तो गरेँ यहाँ, यो साइडतिर चाहिँ खतरा बाक्लो लागेछ कि हुस्सुहरू दामी। अलि राम्रो क्यामेरा भए त खतरा देखिन्थ्यो होला जस्तो लाग्छ। यो साइडतिर चाहिँ खतरा लागेको कि यो साइडतिर हुस्सुहरू, यो साइडतिर चाहिँ अलि पातलो पातलो लागेको रहेछ। त्यही हो साथीहरू, म चाहिँ अब यतातिर घाँस काट्नु पर्यो। अहिलेतिर अब घाँस काटिसकेपछि भेटौँला है त। म त अब यतातिर खन्या फोर्सो यो फोर्सो जान लागिसकेको रहेछ, यिनीहरू फोर्सोहरू काटिदिनु पर्यो। यो फोर्सो गयो भने त काम छैन नि त पछि पनि, त्यही भएर बरु अहिले काटे ठिक छ, बरु झाप्रा साप्रा यस्तो एक बारी घाँस गराउनु पर्छ साथीहरू। अहिलेतिर भेटौँला है त साथीहरू। साथी यतितिर उसो ला साथीहरू देख्न सक्नुहुन्छ, भर्खर चाहिँ म रुखमा छु, भुइँ चाहिँ ऊ उहाँ मुनि छ। भर्खर चाहिँ यहाँ म रुखमा घाँस काट्दैछु, यतातिरको काटेँ यिनीहरू, यो पनि काटेँ, पछाडिको यहाँ पनि काटेँ। अब चाहिँ मैले यो काट्ने वाला छु। म चाहिँ रुखबाट भिडियो गराउँदैछु। रुख उस भुइँ चाहिँ ऊ उहाँ मुनि छ, म चाहिँ यहाँ माथि छु। ए यहाँ सुत्ने जग्गा रहेछ ठ्याक्क, देख्न सक्नुहुन्छ मौसम पनि के आनन्द गरिरहेछ। यहाँ साथीहरू म चाहिँ रुखबाट भिडियो बनाउँदैछु। रुखे भलकमा तपाईँहरूलाई स्वागत छ। यसलाई काट्ने भनेको अब यहाँ भिडियो गराउँदै उस गर्न त मिल्दैन होला। ओइ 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 यसो त गाह्रो पर्छ फेरि, देब्रेले अलि आउन्न कि फेरि काट्न। बसेर यहाँ थोरै भलक बनाउने ठाउँ पाएर बनाइदिएको, नत्र भने त सकिन्न। रुखे भलकमा ऊ सुमनको घर उहाँ मुनि छ, भुइँ त उहाँ मुनितिर छ क्या। तपाईँहरूलाई देखाइदिन्छु कतना मुनि छ भन्दाखेरि यो तलतिर नखसे त नि त ल हेर्नु है, उहाँ पुग्यो। ल साथीहरू यही हो, म चाहिँ यति रुखमा चढेको त्यही देखाउनलाई, फेरि अलिक खस्न सकिन्छ त्यो धेरै। भर्खर चाहिँ 9:30 जति भउन लाग्यो भर्खर टाइम, अझै पनि बल्ल घाम त लागेछ, टक्क घाम त दिउँसोको जस्तो लाग्नुपर्ने त्यति घाम त लागेछ। तर हेर्नुहोस् न यो हुस्सु चाहिँ आज किन हो यसरी हट्दै हटेन त भर्खरसम्म नि, हट्नुपर्ने हो भन्छु भर्खरसम्म चाहिँ मैले। हुस्सु चाहिँ घाम लागेपछि त हट्नुपर्ने होइन र, हट्नुपर्ने हो भनेको। मैले त्यहाँ भारी पनि पुऱ्याइसकेँ, यहाँ यो फोर्सो झारेँ, त्यसपछि यहीँ यहाँनिर ऐनरहरू झारहरू काटेँ अनि थोरै बाँस काटेँ। म चाहिँ भारी पुऱ्याइसक्दा पनि अझै हुस्सु त ऊ कहाँ अझै लागेकै छ। यो कति बेला जाने थाहा पनि छैन आज। अब चाहिँ घर जानु पर्यो साथीहरू, घाँस सास भारी सारी पुऱ्यायो, अब चाहिँ घर जानु पर्यो। भारी चाहिँ यहाँ छ मेरो, अब चाहिँ म घर जान्छु। दिउँसोको समय छ साथीहरू। यिनीहरू चाहिँ यो छोरी यो आमा हो, यिनीहरू चाहिँ सधैँ यसरी बस्छ, सधैँ यसरी बस्छ। अघि त यिनीहरू दुइटाले मन त उस गरी गरी बसेको थियो क्या। बेला भएको छ, म चाहिँ खाना खान लाग्छु। आजको खाना चाहिँ यही छ मेरो। यो चाहिँ तरकारी, यो चाहिँ चाउचाउको र सिन्की तरकारी, यो चाहिँ आलु के अरे यो फेरि कबेलीलाई सिद्रालाई झानेको एकदम मिठो भएको यो चाहिँ। यो चटनी छ साथीहरू।
चर ल जा जा है उता चर जा जा। भर्खर चाहिँ म लिप्न लागेको छु साथीहरू। मेरो क्यामेरा सेटअप देख्न सक्नुहुन्छ। म चाहिँ क्यामेरा यस्तो गराएर अड्डाएर भिडियो बनाइरहेको थिएँ। अब लिप्यो भने भेट हुन्छ है त साथीहरू। भर्खर चाहिँ रात पर्न लागिसक्यो साथीहरू। रात पर्न लागिसक्यो भन्दा नि रात परिसकेको अवस्था छ। हामी चाहिँ यहाँ दगुर्न आएको भर्खर। बाटो पनि नदेखिने अवस्था भइसकेको छ। हामी चाहिँ तिनजना हिमालमा सुमन चाहिँ यहाँ दगुर्न आएको आज। हिजो नि आएको हाम्रो त यहाँ छन् डन, देखाइदिउँ न एउटा दुइटा। ओ my God, हामी चाहिँ यहाँ जगिङ गर्दैछौँ। केटाहरू लाउरे हुने अरे, दाइ त बुढो भइसक्यो।
केटाहरू लाउरे उनीहरू। ओ my God, ओए, पसिना देखाइदिन्छु नि खै। ओ my God, पसिना त यस्तो आएको छ यिनको। डेन्जर। खै पसिना मात्र हेरौँ क, थोप्रा नदेखाऊँ। ओ my God, पसिना त खतरा। यो चाहिँ हाम्रो मनेवा, यो हाइड्रो पावर यो चाहिँ। ल साथीहरू, यस्तै छ राति बेखा। आजको लागि चाहिँ भिडियो म यति अन्त्य गर्न चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गर्न नभुल्नुहोला भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। जय नेपाल।